सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। आगलागी पीडितलाई राहत र व्यवस्था गर्न प्रदेश सरकारको तयारी सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको मटिहानी आगलागी पीडितहरूलाई राहत प्याकेज तथा पुनर्वासको व्यवस्था गर्न मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले माग गर्नुभएको छ। उहाँले एक पत्र लेख्दै सङ्घीय सरकार सहितलाई ध्यानाकर्षण गराउनु भएको हो। झाले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल सहित तीनवटै सरकारका विभिन्न निकाय समक्ष 7 बुँदे ध्यानाकर्षण पत्र पेश गर्नुभएको हो। मटिहानी नगरपालिकाको वार्ड नम्बर 6 मा पर्ने जरलहवा बस्तीमा भएको विनाशकारी आगलागीको घटनाका पीडितको बाँच्न पाउने अधिकार, आवास, खाद्यान्न लगायतका मौलिक अधिकारको प्रत्याभूत गर्न उहाँले माग गर्नुभयो। पूर्व न्यायाधिवक्ता झाले आउँदो आर्थिक वर्षको बजेटमा मटिहानी नगरपालिकाको अग्नि पीडितलाई हुन गएको क्षतिको लागत सङ्कलन गरी घर पुनर्निर्माणका लागि विशेष राहत प्याकेज सहितको बजेट मटिहानी नगरपालिकाबाट कार्यान्वयन हुने गरी सङ्घीय सरकार र प्रदेश सरकारले व्यवस्थापन गर्नुपर्ने ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। अग्नि पीडितहरूको स्वास्थ्य उपचार, खाद्यान्न र लत्ता कपडाको उचित व्यवस्था गर्नुपर्ने, अग्नि पीडितहरूले आफ्नो घर र वासस्थान गुमाइसकेका हुँदा निजहरूको पुनर्वासको व्यवस्था गर्ने गरी जलेर नष्ट भएका घरहरू पुनर्निर्माण गरिदिने र पुनर्निर्माण कार्य सम्पन्न नहुन्जेलसम्म तात्कालको वासस्थानको व्यवस्था गर्नुपर्ने लगायतका माग उहाँले गर्नुभयो। बुधबार भएको आगलागीबाट मटिहानीको बस्तीका करिब 150वटा घर जलेका थिए। मुख्यमन्त्री सरोज कुमार यादवले महोत्तरी मटिहानी स्थित 6 स्थित आगलागी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा भएको बैठकमा सहभागी हुन काठमाडौँ पुग्नुभएका मुख्यमन्त्री यादवले जनकपुर फर्किए लगत्तै मटिहानी पुगी आगलागी प्रभावित क्षेत्रको निरीक्षणका साथै पीडित परिवारहरू अवस्थाबारे जानकारी लिनुभएको छ। पीडित परिवारहरूसँग कुरा गर्दै मुख्यमन्त्री यादवले क्षतिको यकिन विवरण पठाउन जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन दिइसकिएको र विवरण प्राप्त भए लगत्तै प्रदेश सरकारबाट ठोस राहत प्याकेज घोषणा गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रदेश सरकार जनताको सरकार रहेको उल्लेख गर्नुहुँदै उहाँले जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा तात्कालिक राहत प्याकेज वितरणमा कुनै समस्या नरहेको हुँदा ठोस राहतका लागि छिट्टै प्याकेज घोषणा हुने बताउनुभयो। वैशाख 12 गते मटिहानी नगरपालिका वार्ड नम्बर 6 मा रहेको भीषण आगलागीबाट 103 घर जलेको थियो। धनुषाको हसपुर नगरपालिकाको बगचौडामा आगलागी हुँदा 6 लाख भन्दा बढीको क्षति भएको छ। हसपुर नगरपालिका 2 बगचौडा स्थित स्थानीय श्यामनाथ शाहको घरमा गैराती 10:30 बजे आगलागी भएको हो। आगलागीबाट घरमा रहेको टेन्ट हाउसको सामान, बाजा, जनरेटर, लत्ता कपडा, अन्नपात नगद गरी 6,10,000 मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आगलागी धनुषाधाम नगरपालिकाको बारुण यन्त्र, प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा आएको थियो। आगलागी विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता आगलागी पीडित श्यामनाथको परिवारको आफ्नो ज्वाइँले राति मट्टी तेल छर्केर आगो लगाएको दावी गरेको छ। श्यामनाथकी श्रीमती सुलेखा शाहले आफ्नो ज्वाइँ जनकपुर धाम उपमहानगरपालिका 11 मिलसेरिया बस्ने निशान्त शाहले मट्टी तेल छर्केर आगो लगाएको बताउनुभयो। सुलेखाका अनुसार राति 10 बजेतिर ज्वाइँ का बाबु सम्धि पर्ने बलराम शाहले नै फोन गरी ज्वाइँ 2 लिटर मट्टी तेल लिएर घरमा आगो लगाउन जाँदै गरेको जानकारी गराएका थिए। श्यामनाथको आगलागीले जलेको घर बस्ने घरभन्दा करिब 150 मिटर पर रहेको छ, जहाँ टेन्टको सामान, जनरेटर, अन्नपात, लत्ता कपडा समेत रहेको पीडितले सुलेखाले बताउनुभयो। श्रीमान श्यामनाथ हिजो एउटा बिहेमा गएको मौका छोपेर ज्वाइँ निशान्तले आगो लगाइदिएको उहाँको आरोप छ। आगोले 6 लाखको धनमाल जलेर नष्ट भएको उहाँले बताउनुभयो। घरमा आगो लगाउने आफ्नो ज्वाइँ निशान्तलाई कानुन बमोजिम कारवाहीको माग गर्नुभयो। कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो 2 साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्किन कठिन भएको छ। औसत तापक्रम 39 देखि 40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झन कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई परेको छ। बढ्दो गर्मीपछि सहर बजार मानिसको चहल पहल समेत घट्न थालेको छ। वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गत विराटनगर विमानस्थल जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो पटक वैशाख 11 गते अत्याधिक गर्मी महसुस भएको छ। विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागका कर्मचारी सञ्जय सोडारीले वैशाखकै पहिलो हप्तादेखि धेरै नै गर्मी भएको बताउनुभयो।
हामीले मापन गर्ने अनुसार चाहिँ 39.3 डिग्री रहेको छ। हाइएस्ट टेम्परेचर चाहिँ 39.3 डिग्री रहेको छ। हाम्रो अहिलेसम्मको मापन गरे अनुसार चाहिँ 11 गतेको चाहिँ सबैभन्दा हाइएस्ट अहिलेसम्मको चाहिँ 39.3 डिग्री रहेको छ।
यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनका कारण वर्षेनी गर्मी बढ्दै गएको वातावरणविद रामचन्द्र अधिकारीले बताउनुभयो।
त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ। अहिले साधारणतया प्री मनसुनको समयमा गर्मी बढी हुने हो, तर अब यसपालि चाहिँ के देखियो रेकर्डहरूले भन्दाखेरि अगाडिदेखि नै यो वसन्त ऋतुमै गर्मी चाहिँ ह्वात्तै बढेर आइराखेको छ। यो गर्मी बढ्ने पहिलो आन्तरिक फ्याक्टर भनेको कारण भनेको के हो भने हाम्रो climate change, global warming, global warming तब क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ बढिरहेको छ। ग्लोबल वार्मिङ बढ्ने प्रमुख कारण भनेको के हो त? ग्लोबल वार्मिङ हुने प्रमुख कारण भनेको के हो त भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइडको उत्सर्जनमा वृद्धि हुने हो। कार्बन डाइअक्साइडको उत्सर्जन कहिलेदेखि वृद्धि भयो भन्दा जब यो पृथ्वीको उत्पत्ति भयो त्यसपछिदेखि कार्बन डाइअक्साइडको उत्पादनमा वृद्धि हुँदै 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 आएर त्यति बेला चाहिँ अब नगण्य रूपमा भएको कार्बन डाइअक्साइड आज हाम्रो वायुमण्डलमा 425 ppm पुगेको छ र यो क्रमशः बढिरहेको छ। जति कार्बन डाइअक्साइडको मात्रा बढ्छ त्यति हाम्रो पृथ्वीको तापक्रम बढ्दै जान्छ प्रत्येक वर्ष। र वैज्ञानिकहरूले यो निष्कर्ष निकालेका छन् कि इन्डियन यो कन्टिनेन्टमा, यो हाम्रो साउथ एसियामा यही साल नभए अर्को सालमा 50 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्ने अनुमान गरिएको।
सन् 2023 सर्वाधिक गर्मी भएको वर्ष थियो। अब प्रत्येक वर्ष झन्झनै गर्मी बढ्ने वातावरणविदको भनाइ छ। साधारणतया प्री मनसुनमा गर्मी बढी भए पनि यस वर्ष वसन्त ऋतुमै गर्मी अत्याधिक बढेको बताउनुभयो। जलवायु परिवर्तनको प्रभावका कारण गर्मी अत्याधिक बढेको बताउनुभयो। कोशी प्रदेशका राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या भने ह्वात्तै बढेको छ। उखरमाउलो गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बिउडिने, बेहोस हुने, वान्ता हुने लगायतका असर देखिने गर्छ। तातो हावाबाट बच्नका लागि गर्मीका समयमा सकेसम्म घरमै बस्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। गर्मीका कारण हुन सक्ने स्वास्थ्य समस्याबाट बच्नका लागि सतर्कता अपनाउनु पर्ने नोबेल मेडिकल कलेजका वरिष्ठ फिजिसियन सुरेन्द्र शाहले बताउनुभयो।
हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छन्। पहिला अरू अरू वर्षतिर हेर्दाखेरि नर्मली अलिकति ढिला भनौँ जेठ श्रावणको जेठ असारदेखि लिएर श्रावण भादोतिर चाहिँ यो समस्या हुने गर्थ्यो। योपल्ट अलिकति हेर्दाखेरि वैशाखबाट नै समस्या सुरु भएको देखिन्छन् र यो समस्या श्रावण भादोसम्म जाने देखिन्छन्। नर्मली पहिला भनेको टेम्परेचर लगभग धेरै जान्थेन, जस्तो हामीले हेर्ने भनेको 40 सम्म हाराहारी जान्थ्यो, कहिलेकाहीँ आजकल आएर अलिकति बढी हुने, 40-42सम्म जाने। अनि त्यसले गर्दाखेरि हामीले मुख्य रूपमा विचार गर्नुपर्ने कुरा के हो भने जस्तो खास गरी बुढेसकालका मान्छेहरू जस्तो हुन्छन् या बच्चाहरू 10 वर्ष मुनिका बच्चाहरू भए या बुढेसकालका मान्छेहरू, उहाँहरूले चाहिँ अलिकति धेरै बिहान बेलुकामा आफ्नो काम सकाउने, दिउँसो बेलाको पिक आवरको बेलामा चाहिँ समस्याहरूबाट अलिकति एभोइड गर्ने, बजार जान एभोइड गर्ने, त्यस्तो कामहरू एभोइड गर्ने। अनि त्यस्तै परि नै हाल्यो भने छाताहरू लिएर जाने या पानीको बोतल मजाले लिएर जाने, चिसो पानी बोक्ने गर्ने। त्यसरी हिसाबले यो बच्चाहरू कहिलेकाहीँ हामीले देखिरहेको हुन्छौँ कि समस्या अर्को कति जस्तो स्कुलहरूमा एउटा फिक्स सेड्युल हुन्छ, क्यालेन्डर हुन्छ। अब यो चाहिँ असारको महिनामा गएर चाहिँ हामी।
गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन र छाता र पानी लिएर मात्र घर बाहिर निस्किन सुझाव दिनुभयो। 10 वर्षभन्दा कम र 60 वर्ष माथिका मानिसहरूमा बढी प्रभाव पर्ने बताउनुभयो। विगतमा केही ढिलो गरी सुरु हुने गर्मी यसपटक छिटो गरेर सुरु भएको बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले तापमान अबका केही दिनसम्म चल्ने अनुमान गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खेल क्षेत्रको विकासका लागि स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा आयोजित गोदावरी मेयर कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले खेल मैदानको संरक्षण गर्न आवश्यक रहेको पनि बताउनुभयो। सभापति देउवाले पालिकाहरूले खेल मैदान बनाएर खेल क्षेत्रको विकासमा लाग्नुपर्ने बताउनुभयो। उहाँले खेलको विकासका लागि प्रदेश र सङ्घ सरकारको सहयोग पनि अपरिहार्य रहेको बताउनुभयो। उहाँले व्यक्तिलाई अनुशासित र स्वास्थ्य बनाउन खेलकुदको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
अन्तर्पालिका खुला मेयर कप फुटबल प्रतियोगिता उद्घाटन समारोहका सभापति र गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू, अन्य प्रतिनिधि साथीहरू, गोदावरी दिदीबहिनी दाजुभाइहरू, खेलप्रेमीहरू, धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेको पर्यटकीय नगर गोदावरी नगरपालिकाले खेल क्षेत्रको विकास र खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्य सहित उपत्यकाभित्र स्थानीय तहलाई यही मैदानमा आयोजित प्रतियोगिता आयोजन गर्नुभएकोमा मेयर गजेन्द्रजी लगायत सम्पूर्ण टिमलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। खेल मैदानको संरक्षण गर्न अपरिहार्य छ। यो खेल मैदानलाई थप व्यवस्थित बनाउन रूपमा व्यक्ति रूपमा पनि सम्भव छैन। समुन्नत नेपाल हाम्रो सपना हो। यो सपनालाई जिम्मेदारी प्रदान गरेको छ र नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिकामा जवाबदेही युक्त हुनुपर्छ। यो जिम्मेदारी जवाबदेही पुरा गर्न सफल भएकोमा म गोदावरी नगरपालिकाका जनप्रतिनिधि सहित सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सभापति देउवाले समुन्नत नेपाल सबैको सपना भएको र समुन्नत नेपालको सपना पूरा गर्न सबै क्रियाशील हुन जरुरी रहेको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले समाजलाई सकारात्मक बाटोमा लैजान आध्यात्मिक चिन्तनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सो कुरा बताउनु भएको हो। गौतम बुद्धले आध्यात्मिक चिन्तनकै आधारमा बुद्धत्व प्राप्त गरेको उल्लेख गर्दै मन्त्री चौधरीले हरेकले आध्यात्मिक चेतनामा केन्द्रित भएर अघि बढ्न सके प्रदूषित समाजलाई सकारात्मक बाटोमा अघि बढाउन सकिने बताउनुभयो। मन्त्री चौधरीले बालबालिकाहरूलाई कुलतमा फस्न नदिन पनि आध्यात्मिक चिन्तनले काम गर्ने बताउनुभयो।
अहिले मात्रै होइन, त्यहाँ गौतम बुद्ध पनि बोधिसत्व प्राप्त गरेको एउटा मेडिटेसन अथवा आध्यात्मिक त्यस्तो शक्ति, त्यस्तो चिजले चाहिँ प्राप्ति गरेको अवस्थाहरू साबित नै भएको अवस्था छ भने त्यसो भए यो पनि एउटा मल्टिपल इन्टेलिजेन्स हो है। यो हामी पुरा स्पिरिचुअल मात्रै नभएर आध्यात्मिक त्यस्तो कन्सन्ट्रेट भएर गयो भने केही न केही यो अजीब कुराहरू पनि सकारात्मक वेबाट चाहिँ आउन सक्छ र हामी प्राप्ति गर्न सक्छौँ र समुदायलाई चाहिँ सकारात्मक अलिकति सफा बनाउन सक्छौँ। प्रदूषित चिजलाई चाहिँ होडबाजी भन्दा नकारात्मक होडबाजी भन्दा सकारात्मक होडबाजी प्रतिस्पर्धामा जान सक्ने वातावरण तयार पार्न सक्छौँ भन्ने कुराहरू मलाई त्यो फिल हुन्छ। त्यसो भएको हुनाले वैज्ञानिकले जब त्यो कुरा फिल गरेको छ भने तपाईँ हामी किन नगर्ने?
त्यस अवसरमा मन्त्री चौधरीले आध्यात्मिक बाटोबाट समाजलाई सकारात्मक बाटोमा अघि बढाउन पहल गरेको भन्दै ब्रह्मकुमारी राजयोग सेवा केन्द्रप्रति पनि आभार व्यक्त गर्नुभयो। इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 66,000ले मतदान गरेका छन्। मतगणना शनिबार नै सुरु गर्ने तयारी छ। शनिबार अपराह्न 5 बजेसम्म मतगणनाको समय तोकिए पनि लाइन लागेकाहरू सबैले मतदान गर्दा केही समय लाग्नेछ। त्यसपछि सबै मतदान केन्द्रबाट सदरमुकाम इलाम बजारमा मतपेटिका ल्याइने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। राति 10 बजेसम्म मतपेटिका सबैतिरबाट आइपुग्ने अपेक्षा गरिएको छ। आइपुग्यो भने त्यति नै बेला सर्वदलीय बैठक बसेर निर्णय हुन्छ। चाँडो मतपेटिका ल्याउन सके आजैदेखि मतगणना गर्ने तयारीमा रहेको प्रजिया यादवले बताउनुभयो। भौगोलिक कठिनाई र सडक राम्रो नभएका कारण फारफोकथुम गाउँपालिका र चुलाचुली गाउँपालिका र माङसेबुङ गाउँपालिकाबाट इलाम सदरमुकामसम्म मतपेटिका ल्याउन समय लाग्न सक्छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय इलामले मतगणना केन्द्रका रूपमा गौतम बुद्ध सभागृहलाई तोकेको छ। इलाम 2मा 6वटा पालिका र 42वटा वाडाका 149 मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्नुपर्छ। मतपेटिकाका ढुवानी ढिलो भएमा आइतबार मतगणना गर्ने तयारी छ। अब आर्थिक समाचार। आर्थिक मन्दीका कारण धनुषामा चालु आर्थिक वर्ष 80-81 को 9 महिनामा 173वटा उद्योग तथा व्यवसाय बन्द भएका छन्। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार उक्त उद्योग तथा व्यवसाय बन्द भएका हुन्। ती उद्योगमा कार्यरत करिब 2000 मजदुर बेरोजगार भएका छन्। उद्योग बन्द हुँदा करोडौं घाटा भएको छ। कार्यालयबाट प्राप्त विवरण अनुसार उद्योगतर्फ 60 र वाणिज्यतर्फ 113 उद्योग र व्यवसाय बन्द भएको हो। बन्द भएका ती उद्योगको बन्द हुनुअघि उत्पादित सामग्री समेत बिक्री भएको छैन। कार्यालयका सूचना अधिकारी मुकेश कर्णका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 662वटा नयाँ उद्योग दर्ता भएका छन्। 1602 उद्योग नवीकरण भएका छन्। यसैगरी वाणिज्यतर्फ 734वटा व्यावसायिक फर्म नवीकरण तथा 837 नयाँ व्यावसायिक फर्म दर्ता भएका छन्। उद्योग दर्ता तथा नवीकरण बापत कार्यालयले 24,11,530 राजस्व सङ्कलन गरेको छ। वाणिज्यतर्फ दर्ता र नवीकरण बापत 50,03,770 गरी कुल 74,15,300 राजस्व सङ्कलन गरेको छ। कोरोना महामारीको विश्वव्यापी असर, बैंकको ब्याजदरमा वृद्धि तथा आर्थिक तरलताका कारण उद्योगहरू बन्द भइरहेको घरेलु कार्यालयका प्रमुख किशोरी शरण यादवको भनाइ छ। व्यवसाय बन्द भएपछि बेरोजगारी बढ्नुको साथै जनकपुरमा व्यावसायिक सटरहरू खाली गरी व्यापारी पलायन हुन थालेका छन्। गत आर्थिक वर्ष 79-80मा दर्ता भएका उद्योगहरूमध्ये साना उद्योग 536, लघु उद्योग 591 तथा घरेलु उद्योग गरी 1128 उद्योग दर्ता भई सञ्चालनमा थिए। उद्योगहरूको स्थिति तथा चालु पुँजी र 3 अर्ब 55 करोड 82 लाख 11,979 रहेको जनाइएको छ। बजेट अभावका कारण घरेलु कार्यालयले समेत सिपमूलक तालिमहरू सञ्चालन गर्न सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान गरेको छ। सुरक्षा समन्वय तथा वार्ताका लागि मध्यस्थकर्ता इजिप्टको प्रतिनिधि मण्डल इजरायलतर्फ प्रस्थान गरेको इजरायली सरकार निकट स्रोतलाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। इजरायलका विभिन्न सञ्चार माध्यमले इजिप्टको प्रतिनिधि मण्डलको भ्रमणअघि युद्धविराम र बन्धक मुक्त गर्ने नयाँ योजनाबारे छलफल भएको दावी समेत गरेका छन्। दक्षिणी गाजाको रफाहमा हमास लडाकु विरुद्ध इजरायलले कारवाहीको तयारी गरेको बेला मध्यस्थकर्ताको टोली वार्तामा जुट्दैछ। तर हमास पक्षले रफाहको कुनै पनि प्रकारको आक्रमणबाट वार्तालाई नै खतरामा पार्ने संकेत गरेको छ। हमासका वरिष्ठ अधिकारी गाजी हमादले इजरायलले रफाहमा आफूले चाहेको कुरा हासिल गर्न नसक्ने बताउनु भएको छ। मुख्य गरी कतार, इजिप्ट, अमेरिका र अमेरिकाले युद्धविराम र शान्ति वार्ताका मध्यस्थता गरेका छन्। तर गएको नोभेम्बरमा एक हप्ताका लागि युद्ध रोक्नु बाहेक त्यसपछि अहिलेसम्म कुनै सफलता प्राप्त हुन सकेको छैन। त्यसबेला इजरायली जेलमा रहेका 240 जना प्यालेस्टाइनी को बदलामा 80 जना इजरायली बन्दीको आदान प्रदान भएको थियो। कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन जसीम अल थानीले गएको हप्ता युद्धविरामको पहलबारे कतारले आफ्नो भूमिकाको पुनरावलोकन गरिरहेको बताउनु भएको थियो। गएको अक्टोबर 7 तारिकमा हमास लडाकु समूहले आक्रमणपछि युद्ध सुरु भएको थियो। अब खेलकुद समाचार। वेस्टइन्डिज एसँगको 5 खेल T20 cricket खेल श्रृङ्खलामा नेपालले विजय सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले वेस्टइन्डिज एलाई 4 विकेटले हरायो। वेस्टइन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेटायो। T20 cricket श्रृङ्खलाको दोस्रो खेल भोलि आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं खेल अन्तिम खेल शनिबार हुनेछ। सबै खेल किर्तिपुरमै हुनेछ। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप वेस्टइन्डिज एसँगको 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली T20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्टइन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।